अनि उसको मनमा के के छ त, यो भित्र के के खेल्छ त उसलाई याद गर्नु है, यो भित्र के के खेल्छ भन्ने हुन्छ, यो भित्र के के खेल्छ त उसको घेरोभित्र भने मतलब यो कति घेरोमा ओगटेको छ, यहाँ के के छ, यो यति यति घेरोमा ओगटेको छ, यहाँनिर यस्तो यो के भन्छ यो टाट छ, मान्छे छन्, कुर्सी छन् भने जस्तै यो के के छ चाहिँ डाइनामिक भन्छ, यो भन्छ टोपोग्राफिक। है तपाईँभित्रको मनको विषय गरेको कुरा, तपाईँभित्रको मनको विषय कुरा गरेको। अब यो मैले अस्ति नै पनि कतिलाई जानकारी दिइसकेको छु, यो चाहिँ अरू अब थप हेर्नको लागि चाहिँ मेरो युट्युब भिडियो हेर्नुहोस् है, योभन्दा महत्त्वपूर्ण कुरा म अरू सिकाउँदैछु, त्यही भएर यो के के छ र कति छ भन्ने विषयमा, के के छ भन्ने विषयमा र कति छ भन्ने विषयमा वासु आचार्य टाइप गर्नु, त्यहाँ क्लियरली भनेको छ, तपाईँलाई सजिलो हुन्छ। यहाँ किन अरू विषय छोड्नु यसकै लागि त है। एउटा पक्ष भयो मन, मन अलिअलि बुझ्यो त, अलिअलि बुझ्नु, अलिकति भन्नु त के बुझ्नु?
मस्तिष्कसँग रिलेटेड छ। केमिकल
केमिकल हुन्छ। अनि तपाईँले भोगाइ बुझ्नुभयो,
भोगाई, जीवनयापन, सबै घटना घटना
ओके ल, ओके तपाईँले के बुझ्नु अलिकति?
म
मन भनेको हामी जन्मेदेखि नभनौँ, केही समय पछाडिदेखि आफ्नो मृत्युसम्म भोगिने भोगाइहरू सबै।
ओके ल, यो त भयो एउटा मनको विषयमा। अब मनोविज्ञान भनेको के त? मनोविज्ञान भनेको चाहिँ यी नै मनका विषयलाई स्टडी गर्ने एउटा साइन्स, यो चाहिँ आधिकारिक साइन्स फेरि यो चाहिँ विश्व स्वास्थ्य सङ्गठनले मानेको र अलि यो विषयमा चाहिँ, यो विषयमा अलि बढी
मनको एकचोटि डेफिनेसन दिनुहोस् न।
तपाईँ जन्मेको 9 महिना, तपाईँ जन्मेको 9 महिना हुँदादेखि आजसम्म तपाईँको शरीरले के के प्रक्रिया गर्यो त्यो मन हो। के के प्रक्रिया गर्यो भनेपछि त्यो इच्छा राख्यो, राख्यो, पढ्यो, ज्ञान जान्ने भयो, अलिअलि पैसा, अब व्यापारीहरूलाई पैसातिरको लाग्यो, अब ए अरूले भनेको तपाईँको शरीरले प्रयोग गर्नु पर्यो, त्यो तपाईँको शरीर जोडिनु पर्यो, तपाईँ सँगसँगै हुर्किन हिँड्या हुनु पर्यो, त्यसलाई मन भन्छ। अब
त्यसो भए यसरी बुझौँ, जति पनि यो क्षणदेखि अगाडिको पास्ट एक्सपिरियन्स छ, त्यो जहाँ अनुभव भइरहेछ अहिले त्यो मन हो।
राइट,
फ्युचरको कल्पनाहरू चाहिँ कहाँ,
त्यो फ्युचरको कल्पना चाहिँ काल्पनिक मन भन्छ क्या, कल्पना गरे न हो, त्यो त हुन्छ हुँदैन त स्योर छैन, भएको छैन नि त। जस्तै म अब खत्रै हुन्छु कि ए म खतम भएर उता मुम्बई फर्किन्छु,
त्यो कहाँ अनुभव हुन्छ?
त्यो मस्तिष्कले महसुस गर्ने मात्रै हो। भविष्य चाहिँ भविष्यका कुरालाई लिएर अहिले प्रत्यक्ष जोड्यो भने अब दुईटा पक्ष हुन्छ फेरि, यसलाई धार्मिक पक्षले चाहिँ यसलाई यो चिज मुख्य कुरा भनेर भन्छ है, भविष्यका कुरा अथवा मेरा मस्तिष्कले जोडिएका कुरा पनि भन्छ, तर साइकोलोजीले चाहिँ त्यसलाई विशेष जोड दिँदैन भविष्य केन्द्रित कुराहरू
धार्मिकमा पनि भविष्यको त छ मृत्यु, आफ्टर मृत्युको मात्रै होला नि धार्मिक, त्यो भविष्य भन्दा पनि मृत्यु त निश्चितै छ।
होइन।
आफ्टर मृत्युको चाहिँ मृत्यु मरण सहजको लागि मात्रै भनेको छ उसले भविष्यसँग जोडेर।
त्यही त, भोलि तपाईँले सोचेका कुरा त पुरा हुँदैन, कहिले कहिले मैले सोचेका कुरा पुरा हुँदैन, कम हुन्छ। एक त जति सोचेको छ त्यो त यस्तो हुन्छ फेरि, अब मैले मेरो क्षमता यति छ, अब यति सोचेछु भने यति पुरा हुँदैन र हामी दुःखी हुन्छौँ। मेरो क्षमता यति छ तर मेरो इच्छा यति भयो भने यति पुरा भएकोमा हामी खुसी हुन्छौँ। अब के सोच्ने, अब मेरो क्षमताभन्दा बढी सोच्ने या कम सोच्ने, त्यो आधारमा उसैले दुःखी हुने या सुखी हुने कुरामा निर्धारण गर्छ
अनि पहिला पहिलाको उद्देश्य के छ भने अन्त्य गर्ने बेला पनि
होइन। के हुन्छ भने क्षमता छ भने त राष्ट्रपति नै बन्ने हो नि, छैन भने त फेरि सडकमा पनि सुकुम्बासी भएर पनि बस्नुपर्ने, भोलि मेरो दिन आउँछ के थाहा हो कि होइन। म खत्रै हुन्छु र खत्तम पनि हुन्छु भनेर अगाडि बढ्नु पर्यो।
एक्सन लिनु नै राम्रो होइन त लाइफमा?
एक्सन त नलिएर त मजै आएन नि, एक्सन त लिने, एक्सन लिएर अनि भएन भने के गर्ने?
विश्वभरि चाहिँ नहुने भयो त।
ल
भयो हुन्छ नहुने हुन्छ होला।
तर यो मनले त के खतमै हुन्छु भन्ने खालको त साह्रै साह्रै बुझिँदैन होला।
होइन सुन्नु न, मनले खतमै हुन्छु भन्ने नलेका कारणले न अहिले डिप्रेसन भइरहेछ सबैलाई। म खतम पनि हुन सक्छु भनेर पनि सोच्नु पर्छ अबदेखि भन्नु खोजेँ मैले।
पहिले नै
म पहिले नै आनन्द चाहिएको छ नि, होइन भने त यतिकै ठिक छ नि।
अहिले मैले एउटा जस्तै विश्वमा जति पनि अहिले धनाढ्य कम्पनीहरूका मालिक जति छन् अनपढहरू भइरहेछन् होइन, नपढेका व्यक्तिहरू भइरहेछन्, त्यसको मेन रिजन चाहिँ एक्सन भन्ने कुरा भएको छ। अनि जस्तै फिलिङ्स
तपाईँले सोच्दा चाहिँ सफलता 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 मात्रै भनेर सोच्नुहुन्छ, हामीले सोच्दा चाहिँ सफलता हुन्छ असफलता नै हुन्छ है भनेर सोच्छौँ।
पढेका मान्छेले चाहिँ दुइटै कुरालाई लिन्छ भन्ने कुरा छ। जस्तै
त्यो पारो चाहिँ दुइटैतिरबाट उसले
होइन होइन, अब पढाए नपढाए भन्नुभन्दा पनि मान्छेले उडी चन्द्र
होइन, थिङ्किङ पावर बेसी हुन्छ नि त पढ्ने मान्छेको, उसले चाहिँ असफल पनि हुन सक्छु भनेर एक्सन नै लिँदैन, बस थिङ्किङ मात्रै गर्छ अनि सक्सेस हुँदैन भन्ने कुरा।
होइन, यसमा फेरि पढाएर नपढाए मात्रै, नपढाए सक्सेस हुन्छ नि, पढाए सक्सेस हुँदैन भन्नु त म मान्दै मान्दिनँ नि।
त्यो नगए
मोदीलाई
पढेकाहरू सक्सेस भएर सबै पढेकाहरू सक्सेस, के भन्छ ऊ तल सुकुम्बासी बस्ती आएर यहाँ उपचार त गरिरहेको छैन नि त।
होइन, जस्ट मैले भन्न खोजेको चाहिँ
मैले भन्न खोजेँ कहाँ जोड्न खोजेँ भने तपाईँले उडी छुनु चन्द्र लेख एक भनेर एक्सन त लिने हो, अनि त्यहाँ सक्सेस नहुनु त सक्सेस हुनुभन्दा त धेरै मान्छे सक्सेस भएका छैन नि त। जस्तै 100 जनाले उडी चुनु चन्द्र एक, उडी छुनु चन्द्र एक 100 जनाले ले, त्यहाँ 3 जना भन्दा बाहेक सक्सेस हुँदैनन्।
लिने त झन् धेरै डिप्रेसनमा जाँदैन।
अनि ती अरूको हालत के हुन्छ? ऊ सक्सेस हुँदैन र ऊ कतिले चाहिँ होइन मैले यो सक्सेस नभए नि म ठिक छ यस्तै हो भनेर बुझ्छ, होइन म किन सक्सेस हुन्न त्यो किन भयो भन्छ भने फेरि ऊ दिगदारीपनले पीडित हुन्छ।
बाबा बेटा। तर मान्छे एक्सन लिएर गर्छु भन्ने मान्छे अनसक्सेस हुने त प्राय हुँदैन।
तपाईँले कहिले एउटा डिप्रेसन पेसेन्टलाई राम्रोसँग भेटेका छैन। एउटा दिगदारीपनको बिरामी जहिले त्यो असफलताको कारणले सबभन्दा बढी भएको छ,
शङ्काचार्य
त्यो फेरि अर्कै हो, बुझ्नु नि। ओके, यो विषय बुझ्नु भएन। के बुझ्नु पर्यो भने अब तपाईँले होइन तपाईँलाई हिम्मत हराए जस्तो हुन्छ, होइन मैले हराउनु खोजेँ होइन, सही ढङ्गले एनालाइसिस गरेर जिन्दगीमा अगाडि बढ, कहिले दुःख पाइँदैन भन्नु खोजेँ क्या मैले। सही ढङ्गले विश्लेषण गरेर अगाडि बढेपछि जिन्दगीमा एक दिन पनि दुःख पाइँदैन, एक सेकेन्ड पनि। सही। अब मेरो अहिले मानौ मेरो त कसैको एक्सको काका मर्यो, ऊ दुखी हुने कि यस्तै हो भन्ने, गयो अब जिन्दगी 2 दिन होला 3 दिन होला। ल एउटा मेरो श्रीमती अब रामको लाइफ गइहाल्यो, ल मेरो श्रीमती मरिन्, ओके मेरो श्रीमती बितिन् भने मैले के सोच्ने त?
सक्नु भयो।
3 दिन मैले मात्रै होइन दुनियाँले सोचेका छन् कि 4 दिन 10 दिन 15 दिन दुखी हुन्छन्, त्यसपछि बिस्तारै बिस्तारै सहज हुँदै आउँछन्, जिन्दगीतिर रियालिटीतिर फर्किन्छन्।
जिन्दगीतिर फर्किन्छ।
होइन सक्यो म सिद्धि भने त देवदास भइगयो नि त्यो फेरि। त्यो त्यही त हो कि औषधिको भर हुन्छ कि।
सन्तानको चाहिँ अलिक सर्ट गरिदिनु मान्छेले। रिजन के छ? सन्तान वियोग,
Sir, excuse me.
Okay,
सन्तान वियोगको बेसी।
व्यवस्थित गर्ने हो, बिर्सिन कसैले सक्दैन जिन्दगी। मेरो पास्ट मैले कहिल्यै बिर्सिन सक्दैन, मात्र मिलाउने हो। मैले गरेको गल्ती, मैले गरेका छटपटी, कुण्ठा, डर अथवा मेरा नराम्रा पक्ष झन् बढी सम्झिन्छ, अथवा मेरो छोरी बितिन् भने झन् बढी सम्झिन्छ, तर त्यसलाई मिलाउने।
Management.
Okay, अनि के हुन्छ भने धार्मिक पक्षमा जोडेपछि भगवान्को यस्तै हो भनेर मिलाउँछन्, आध्यात्मिक पक्षले गरेपछि त्यस्तै स्टाइलले मिलाउँछन्, साइकोलोजी पक्षले रियालिटीसँग बसेर मिलाउँछन्, कसरी मिलाउने भन्ने हुन्छ क्या जिन्दगी। ओके,
सर, मेरो कुरा चाहिँ तपाईँको मलाई सुरुमा जुन मनको डेफिनेसन गर्नुभयो नि, त्यसमा मन सँगसँगै चल्छ, जहाँ पनि चलिरहेको हुन्छ, त्यसमा सहमत भएन।
होइन? ओके,
अर्को कुरो तपाईँले धर्मलाई लिएर जोड्नु, साँच्चीकै मनलाई आत्माको दर्जा दिनुभयो, त्यसमा पनि सहमत होइन। तर अलिक कता कता नमिलेको कुरो चाहिँ स्मरणलाई पनि मन जस्तै पुरानो कुरा सम्झिनुहुन्छ, सायद त्यो स्मरण त्यो पनि त्यहाँ पनि मन भन्नुभयो, त्यहाँ चाहिँ त्यतातिर गयो। अझ भविष्यको कल्पना गर्दाखेरि होइन साइकोलोजीले जोड दिँदैन भन्नुभयो होइन।
होइन यस्तो हो भविष्य।
यसलाई क्लियर गर्नु पऱ्यो, क्लियर गर्नु
मैले के जोड्न खोजेको सुन्नुहोस् है, साइकोलोजीले चाहिँ के जोड दिनुपर्ने त त्यसलाई?
होइन। मतलब अब जस्तै कस्तो हुन्छ, मैले सानो उदाहरण दिएँ, म प्रायः सुत्दाखेरि म प्रायः मेडिटेसन साउन्ड बजाउन सुत्छु,
किन किन
खै किन किन अनेक
होइन, के कारण भन्नु न, किन किन कोही चाहिँ त्यो साउन्ड नसुनी सुत्नुपर्छ, सुतेको छ नि त, हजुर चाहिँ किन सुत्नुहुन्न, किन सक्नुहुन्न?
मलाई एक खालको चञ्चलता आउँछ, एक खालको बेचैनी हुन्छ मलाई मेडिटेसन।
ओके ओके ओके,
अब मैले जब म सुत्छु तब मेरो निन्द्रा पुरै लागिसकेको हुन्छ, जुन म निन्द्राको क्रममा हुन्छु, मेरो प्रायः मेरो जहिले पनि सानैदेखिको एउटा भिजुअलाइजेसन जहिले बस्छ। अब त्यसलाई म मन भन्ने कि नभन्ने?
के भिजुलाइजेसन जस्तो हजुरको?
म सानोमा जस्तै म एकदम मेन मेन इभेन्टहरू हुन्छ नि, कहाँ कहाँनिर कहाँ ठोकेको, के गरेको, कसो गरेको, कहाँदेखि मेरो अलिकति हुन्छ नि थोरै अलिकति थोरै परिवर्तनहरू आयो होइन, सायद त्यही कुराहरू कुनै रमाइलो कुराहरू तिता मिठा कुराहरू त्यो नसोचिन्जेलसम्म त्यसपछि म थाहा पाउँछु। म राखेपछि मलाई बिहान कसैले हिसाब पनि थाहा पाउँदैन होइन, साह्रै कराउने रहेछ। अब यसलाई चाहिँ मैले जुन त्यो स्मरण हो नि त मेरो लागि त, तर यसलाई म मन भन्ने किन भन्ने?
तपाईँको जिन्दगी मृत्यु हुनुन्जेलसम्म मन जोडिन्छ भने त्यसलाई भन्ने कि नभन्ने तपाईँ आफै भन्नु न। मर्ने दिनसम्म तपाईँको मन सँगै छ तपाईँसँग। चेतना बिस्तारै पुरै मानसिक रूपमा विक्षिप्त भएर भयो भने त्यो छुट्टै पक्ष, नत्र हजुर म मर्ने दिनसम्म मेरो मन सँगै जोडिन्छ, सँगै टाँसेर हिँडिरहेको हुन्छ सधैँ सधैँ।
मन र शरीर एकअर्काका परिपूरक हुन्। यसरी बुझौँ, यसरी बुझौँ, मन र शरीर एकअर्काका परिपूरक हुन्।
ओके, हुन् होइन, नभइदिए भए मन बिग्रिँदा नि केही फरक नपर्नु पर्ने नि, हो कि? अब अर्को कुरा, अब जोड्नुपर्ने विषय कहाँ भने अब आनन्दको विषयमा जोडौँ न है। मन त बुझ्यो, मन भनेको तपाईँसँग सम्बन्धित तपाईँको मानसिक पक्ष भनेको तपाईँको काल्पनिक पक्ष, इच्छाका पक्ष, रहरका पक्षहरू, तपाईँसँग जोडिएका आश्रित पक्षहरू, फेरि दुईटा पक्ष, फेरि एउटा तपाईँ आफू अनि तपाईँ वरिपरिको वातावरण पनि है। फेरि यहाँ तपाईँ हुनुहुन्छ एउटा, तपाईँभित्रको वातावरण पनि त छ नि, कहाँ त्यतिकै तपाईँलाई मन त्यतिकै सहन दिन्छ यो वातावरणले, होइन? तपाईँको छोराले तपाईँलाई चुप लाएर आनन्दले बस्न देला र दिँदैन नि, उपल्ला घरकाले के छ भन्दैला त्यो पनि त ऊ जोडिएकै हो। हेर्नुहोस् है, तपाईँ एउटा पात्र र तपाईँ वरिपरिको वातावरण चाहिँ डाइनामिक र टोपोग्राफिकको पेरिफेरीमा सबै हिँड्नुपर्छ, बुझ्नुहोस् है। हो, अब यी समग्र पक्षलाई जोड दिँदै गर्दा हामीले सबभन्दा मुख्य कुरो मानसिक स्वास्थ्य भन्ने चाहिँ बुझ्नु पर्यो है। यो जोड्न मैले कहाँ खोजेँ? मानसिक स्वास्थ्य। मानसिक स्वास्थ्य भनेको के?
मनलाई सफा।
सानो कुरामा आनन्दित हुने, दुखी नहुने, शान्तिना कुरा यसो खाच्रिङ मिच्रिङ कुरामा त्यसले मलाई किन बोलेन भन्ने कुरामा, अथवा शान्तिना कुरामा नडराउने, जस्तै अलिक ढुकढुक भयो भने ए के हो यहाँ हार्ट एट्याक हुन्छ क्या हो भन्दै नबस्ने, अथवा अलिकति यता गऱ्यो भने ओहो बोल्नु क्या म भनेको सानो कुरामा, सामान्य कुरामा नडराउने, सामान्य कुरामा दिक्क नमान्ने, सामान्य कुरामा शङ्का नगर्ने। सामान्य कुरामा शङ्का नगर्ने भनेको मतलब त्यो मसँग किन नबोली हिँड्यो, मलाई केही सोच्यो क्या अहिले, होइन, मलाई के जस्तै मैले यो मेरो युट्युबमा नै हालेको छु, जुन त्यो हेर्दा राम्रो, जुन विश्व स्वास्थ्य सङ्गठनले सबभन्दा बढी फेमस गराउन खोजेको एउटा टेक्निक छ क्या, त्यो कग्निटिभ बिहेभियर थेरापी भन्छ, त्यो हालेको छु। भनेको मतलब सानो कुरामा शङ्का नगर्ने, सानो कुरामा दिक्क नहुने, सानो कुरामा नि असहज नहुने र तपाईँको सकेको क्षमताले भ्याएको जति हल्का है, फेरि त्यो सबै होइन, अलिकति समाजलाई नि सपोर्ट गरिदिने। जस्तै त्यहाँको नालीहरू सफा गर्दैछ भने ल मैले पनि के गर्नुपर्छ क्या भन्ने कि कामै छैन के गर्नु भन्ने है, त्यस्तो भन्दा पनि पछि गएर त्यसले दुःख पाउँछ भनेर बुझ्नुहोस् है। त्यो ट्रेन चलेको छ है। अनि सानोतिनो कुरामा एक्सट्रिम उन्माद नहुने, अलिअलि खुसी भए पुग्छ, कस्तो कस्तो खुसी भइरहेको हुन्छ नि, यो मेनिकवाला मेनिया भन्ने रोग लागेकोहरू थोरै थोरै खुसी भए भइगयो नि, सानो उपलब्धिमा अचम्म के के नै भयो यस्तो गर्ने मेनिक भन्छ, त्यो पनि नहुने। अनि बारम्बार एउटै कुरा आउनलाई धेरै नआउने, खालि नसोचौँ भने फ्याट फ्याटी कुरा आउँछ, त्यही चाहिँ कुरा आउँछ, जुन चाहिँ म सोच्दिनँ भने त्यही चाहिँ आउँछ।
अनि त्यही हो, यसमै मैले जोडेको तपाईँको सुख जसलाई मान्छेलाई आउँछ नि, सुख ह्याप्पिनेस चाहिँ कम समयलाई हुन्छ, फेरि त्यो दुःख चाहिँ मान्छेले लामो समयसम्म सम्झिन्छ।
दुःख भनेको के हो? दुःख पहिला बुझ्नुपर्छ, दुःख बुझ्नुपर्छ।
दुःखको परिभाषा,
दुःख बुझ्नलाई दुःख भनेको के?
दुःखको परिभाषा
तपाईँको जे छ त्यो तपाईँलाई चित्त बुझ्दैन भने त्यही हो दुःख। मेरो खुट्टा काटेको छ मलाई ठिकै छ भने यही हो सुख।
नपाउनु, अभाव महसुस।
दुःख भनेको के मान्ने? मानसिक दुःख हो, सबै दुःख चाहिँ मानसिक हो, नत्र त पारिश्रमिक दुःख चाहिँ सबै दुःख भयो। तपाईँ त्यो एउटा काम गर्ने दाइलाई हेर्नु भने कति दुःख पाइरहेको छ, होइन नि, कहाँ मजा लिइरहेको छ उसले, कति आनन्दित छ, बेलुका आनन्द तपाईँभन्दा बढी निदाउँछ ऊ, शान्त हुन्छ, गजब छ उसलाई। तपाईँको दृष्टिकोणमा त्यसलाई त्यति लाग्छ, जस्तै तपाईँलाई अहिले यतिको दुःख भइरहेछ काम गर्दा ओर्दा यताउता, त्यत्तिकै एकदमै धनाढ्य मान्छेले हो यो नानीले कति दुःख पाइरहेछ, काम गर्नु परिरहेछ, यो मान्छेले ए यो घर पनि सानो छ, मेरो जस्तो छैन माथि भन्छ, के भन्छ, के बुझ्ने त त्यसलाई भन्छ, त्यो दुःखी छ, तपाईँ दुःखी होइन नि।
मेरो मोबाइल हो, भिडियो गरेँ।
बुझ्नुहोस् है, यो भित्री कुरा बुझाएको, यो टक्क बस्यो भने यसले
होइन, मैले भनेको जस्तो तपाईँको पैसा हरायो 1 लाख रुपियाँ, त्यो हराएको कुरा तपाईँले एक महिना सम्झिनुहुन्छ, मेरो पैसा हरायो, तर 1 लाख भेटाउनु भयो भने सिर्फ 2 दिनसम्म 1 लाख भेटाएको चाहिँ हो नि।
ल अब तपाईँ सुन्नुहोस् है, यहाँ सुन्नु न, 1 लाख हरायो भने एक महिना नसम्झिने पनि त छन् नि, अब हरायो मर्नु के गर्नु, नै नै त्यही हुनु पर्यो।
म्याक्सिमम् 80%मा त्यो हुन्छ।
अब तपाईँ त्यो भित्र मर्नु पर्यो क्या, त्यो मस्त जिन्दगी भन्छ नि, आनन्द छोडिदिए यस्तै हो। अब रोएर काम छ त, केही छ त, केही हुनेवाला छ त, मात्र मस्तिष्कलाई क्षति हुन्छ, दबाब हुन्छ, धेरै सोच्नुपर्छ, धेरै गाह्रो हुन्छ, अनि अर्को कुरा झ्याउ लाग्छ, तपाईँको बानी बिग्रिन्छ दुःखी हुने, भोलि तपाईँ अर्को कुरा गर्दा पनि दुःखी हुन थाल्नुहुन्छ है। त्यो कसरी लिने? कग्निटिभ टेक्निक भन्छ त्यो। कग्निटिभ भनेको संज्ञानात्मक, संज्ञान भने विचारले व्यवहार बिगार्छ कि विचारले व्यवहार सपार्छ भन्ने एउटा सूत्र छ। त्यो चाहिँ मेरो विचारले मेरो व्यवहार बिगार्छ, मेरै विचारले मेरो व्यवहार सपार्छ है। मैले किन जोड्न खोजेको थिएँ बिर्सेँ।
आनन्द।
आनन्द, मानसिक स्वास्थ्य भनेको चाहिँ, मानसिक स्वास्थ्य भनेको चाहिँ तपाईँले यस्ता यस्ता कुरामा धेरै टाउको नदुखाउँदै क्लियर बुझ्दाखेरि, यो धेरै लामो यो परिभाषै चाहिएन।
मनोस्वास्थ्यको कुरा आउँदै थियो।
आनन्द छ मानसिक स्वास्थ्य छ, आनन्द छैन मानसिक स्वास्थ्य छैन। फेरि मेनिक खाले आनन्द भयो भने मानसिक रोग हो। फेरि धेरै आनन्द क्या, अचम्म हेर्दा नि त्यो आनन्द कस्तो एबनर्मल पारको आनन्द क्या, उन्माद त्यो थोरैले थाहा छ है तपाईँहरूलाई, उन्माद भन्ने रोग थोरैलाई थाहा छ। उन्माद भन्ने रोग अहिले प्लानिङ हुसर उठेर भन्नु त ठिक छ नि, उन्माद भन्ने समस्या ठिक छ नि, बस्नु।
ल भनेको मतलब अब त्यो भइरहेछ कि छैन, तपाईँलाई टेन्सन हुन्छ कि, तपाईँलाई दिक्क लाग्छ कि, तपाईँलाई झ्याउ लाग्छ कि, तपाईँलाई मजा आइरहेको छैन कि, तपाईँ पढाइमा केन्द्रित छैन कि, तपाईँ खालि नहुने नहुने कुरातिर गइरहेछ कि ध्यान, तपाईँसँग डर मात्रै लागिरहेछ, कस्तो सातो मात्रै उठ्ने, मान्छे आउँदैन डर लाग्ने, अथवा मान्छेको अगाडि आएर बोल्न एकदमै गाह्रो, एकदमै गाह्रो हुनुपर्छ है। फेरि एकदमै गाह्रो भए मात्रै रोग भन्छ, नभए रोग होइन। लटरपटर कामी कामी बोल्छ भने त्यसलाई नमान्नु। तर अब आयो कि थरर म सक्दिनँ भाग्छ भने त्यो त प्रब्लम हो नि, सोसियल एन्जाइटी हो त्यसलाई, होइन? अनि अर्को कुरा खालि शङ्का मात्रै लाग्छ, खालि शङ्का कस्तोसम्म शङ्का लाग्छ भने यो घरहरू सबै यो घरहरू मलाई मार्नु बनाएको हो क्या भन्ने लाग्छ भने तपाईँहरूलाई त नौलो भयो, अझ हाँसै पनि उठ्यो, तर बिचरा त्यसलाई कति पीडा भइरहेको छ, त्यसलाई साँच्चीकै भने हो नि, साँच्चीकै भने उसले, उसलाई मार्नै खोज्छन् भाइको। हजुर भन्नु। ओके ल ओके, उहाँले भनेको ल ओके, यो कुरा
त्यसलाई व्यवस्थापन गर्न के गर्नु
उपचार चाहियो।
विषय त उठ्यो, मानसिक समस्या पहिचान गराउन खोजेँ क्या मैले। मन त बुझिहाल्यो, मनोविज्ञान भनेको साइकोलोजी भनेको मनको विज्ञान, मनसँग सम्बन्धित हरेक स्टडीलाई मनोविज्ञान भन्छ। अब मानसिक समस्या भनेको अहिले जे जे भन्दैछु नि, तपाईँ म सुन्ने मध्ये जसलाई मैले भने जस्तो हो जस्तो लाग्छ भने मानसिक रोग चाहिँ होइन, यो मानसिक समस्या हो।
मलाई नै हुन्छ।
हामीले पनि पढ्दाखेरि तपाईँलाई मात्रै हुन्छ, मलाई नै हुन्थ्यो नि पहिला। थर्ड इयरको कोर्समा त ओहो कति डरलाग्दो डरलाग्दो कुरा, सुरिङ्ग झन् त्यो प्र्याक्टिकलमा लाँदा त्यो ह्याँ ह्याँ गर्नेमा भिराइदियो हामीलाई, त्यसपछि त चक्कर आइगयो। अब त गाह्रो छ यो विषय।
होइन, मलाई पनि पहिला हुन्थ्यो, तर मैले त्यो भागवत रहस्य पढेपछि धेरै कन्ट्रोल भयो होइन।
के पढेपछि भने के हो
भागवत रहस्य त्यो गीताको सम्पूर्ण सार हो।
श्रीमद् भागवत? ए ओके,
अनि त्यो कन्ट्रोल भयो। तर अहिले पनि के भने अब जस्तो बच्चाहरूको कुरामा चाहिँ कन्ट्रोल हुँदैन क्या, बेबीहरूलाई इभन आफूभन्दा अगाडि केही भइदिइहाल्यो भने चाहिँ के गर्ने होला होइन बेबीहरूलाई।
त्यो कसलाई आफूभन्दा अगाडि कसलाई के भइदिइहाल्यो? यी सबै त्यो आफूभन्दा अगाडि केही भइदिएकाले के गरिरहेछ, के गरिरहेछन् भन्नु त? केस गरिरहेछन् छन् कि छैन?
त्यस्तो
अनि तपाईँले नै गर्नुहुन्छ, किन सक्नुहुन्न? सक्नुहुन्छ। तपाईँलाई अहिले सक्दिनँ जस्तो पो लाग्यो त, तपाईँलाई त्यो कुरा सोचेर अहिले पो दिक्क लाग्यो त।
बाजु सरको एकछिन हजुरलाई भेटेँ, एकछिन पुगेर आउनु पर्ने भयो।
खास त रियालिटीमा तपाईँ फेस गर्नै पर्छ नि, नत्र कुनै उपाय नै छैन नि फेस गर्नुको।
यो चाहिँ म गोजीमा राखिदिन्छु ल हजुरको।
मेरो छोरो बित्यो भने त मैले फेस गर्नु परेन, तर त्यो सम्झेर मैले किन दिक्क लिने अहिले? त्यो सम्झेर म किन दुखी हुने? मेरो छोरो कहिले बित्छ कि क्या होला, बर्बाद हुन्छ क्या होला, त्यो त नितान्त दुखी हुने बाहना न हो। भनिनँ मैले, त्यो अज्ञानता हो।
किन खोज्छ त बाहना मनले?
हेर्नुहोस् है, यो नेगेटिभ यो पोजिटिभ, कुन बाटो कहाँ जाने? यो तपाईँको यो त्यो चाहिँ यो चाहिँ यो चाहिँ यो नकारात्मक पक्षमा जाने कि सकारात्मक पक्षमा जाने, हरेक विषयवस्तु फेरि कसरी जाने त म सिकाइदिइहाल्छु नि।
यसको मतलब हामीले मानसिक समस्या चाहिँ सबैसँग छ भन्ने बुझ्नु पर्यो होइन?
मानसिक समस्या सबैसँग छ भनेर बुझ्नु हुँदैन, मानसिक समस्या सबैलाई हुन सक्छ भनेर बुझ्नु पर्यो।
हुन सक्छ। किन हाँसो खुसी दुःख त नभएको मान्छे त दुनियाँमा हुँदैन नि, होइन र?
होइन, कस्तो हुन्छ भने मानसिक समस्या भनेको तपाईँलाई तपाईँको सोच्ने तरिकाले गाह्रो बनाएको छ कि छैन भनेर बुझ्नुपर्ने।
हो।
मानसिक समस्या भनेको तपाईँको सोच्ने तरिकाले तपाईँलाई गाह्रो बनाएको छ कि छैन।
70%
यही विषय अहिले 9-10 मा राख्दा भए बच्चाहरूलाई कति सजिलो हुन्थ्यो। हामी बच्चा हुँदा त्यो पढ्न पाएको भए अहिले आनन्द टाउकै दुख्दैन थियो नि हो।
मैले उठाएको त्यही त भन्छु।
नि सोच्नु हुँदैन रहेछ भन्ने कुराले भनेको मतलब मानसिक समस्या पहिला बुझ्नलाई केही गर्नु पर्दैन। तपाईँको मम्मीले तपाईँलाई तपाईँ कति सोचिरहेको छोरा भन्ने भए छोरी त अलिक धेरै धेरै डराउँछस् है भनिदिनुहुन्छ भने तपाईँ त्यो सोचे हुन्छ कि मलाई केही प्रब्लम छ कि क्या हो, किन मम्मीले भन्यो?
मैले त्यो युट्युबमा हेरेको भइहाल्छ, यो छ त लागि।
मलाई मम्मीले जति कसले चिन्छ र सबभन्दा बढी हो किन? मेरो जिन्दगीमा मेरो आमाले त हो नि मलाई चिन्ने हो त्यो। अनि अर्को कुरा त अति शङ्का गर्छस् है भन्यो भने ओहो म शङ्का गर्छु कि क्या हो भनेर बुझ्दा हुन्छ। त्यहाँ अब सुरु हुन्छ त्यहाँबाट मानसिक समस्या बुझ्ने कि नबुझ्ने। तपाईँको आफन्तले, तपाईँका साथीले अथवा तपाईँलाई पनि लाग्न सक्छ कि म कति अलिक बढी गरिरहेको छु कि क्या हो भन्ने लाग्छ। होइन होइन, म जस्तो मान्छेलाई कहाँ हुन्छ, अहिले कुन सरले भन्नुभयो होइन कमेन्टमा, कहाँ म जस्तो मान्छेलाई हुन्छ त्यस्तो म आउँदिनँ भने जस्तो हो क्या। भनेको मतलब उहाँलाई नभए उहाँको बच्चालाई हुनसक्छ, किनभने मलाई त हुनसक्छ त, अब उसलाई अरूलाई त किन हुन सक्दैन, मलाई झन् हामीलाई बढी हुनसक्छ। मैले अस्ति भनिनँ, मानसिक स्वास्थ्यको फिल्डमा लागेकोलाई सबभन्दा बढी डिप्रेसन हुने सम्भावना बढी छ पछि है फेरि
त्यही क्षेत्रमा लागेकालाई
झन् भनेर रिपोर्टै आयो नि त। अब हामी के कामै नगर्ने त
हो
होइन भन्नु न,
परेको छ अलिकति त्यतातिर ढल्क्यो भने ए म गएँ कि क्या हो, गएँ कि क्या हो,
गएँ क्या भन्ने हुन्छ। भनेको मतलब के बुझ्नुपर्छ भने जो कोहीलाई हुनसक्छ, दिक्क, डर, चिन्ता, मैले भने जस्तो भएन, श्रीमानलाई नै ए मैले जस्तो भने जस्तो भएन भन्ने कि किन भएन मैले भने जस्तो भन्ने?
उल्टा गाह्रो छ।
न उसले नजानेर हो कि, न उसलाई बिग्रियो कि, न उसले तपाईँलाई चिनेन कि, अथवा न उसको स्वभावै त्यही छ कि, त्यसै अनुसार मिल्दिने हो कि, अथवा के हुने हो? आएन भने सम्बन्धित विषय विशेषज्ञसँग जाने, सर मलाई यस्तो यस्तो भएको छ, म के गरौँ अब, मलाई त यस्तो कुरा आएको छ भने चाहिँ उसले सर र तपाईँलाई लिस्टै बनाइन्छ कि यो गर्नु यो नगर्नु।
अब यो समस्या आयो भने के गर्ने भनेर उहाँले जो बताउनु भएको छ नि, एउटा जिज्ञासा राख्नु भएको छ।
ओके, ल यो कुरा ठिकै छ, अल्छी लाग्दो छ कि नानी? तपाईँ उठ्नु त, उठ्नु न ल, तपाईँलाई के मजा आइरहेको छ भन्नु?
सङ्कोच धेर पनि मानसिक समस्या
परेन, होइन, सङ्कोच स्टाइल हो त्यो।
होइन,
भन्नु न, भन्नु केही फरक पर्दैन। तपाईँलाई मजा आउँछ नि, तपाईँको लाइफ त राम्रो हुनेवाला छ यदि मैले राम्रो भनेँ भने, हो? अब मजा आउँछ तपाईँलाई लाइफ? के कारणले मजा आउँछ? अलिक ठुलोले भन्दैन त। तपाईँले अलिकति बुझ्नुभयो भने उनीहरूलाई पनि, उहाँहरूलाई पनि, उहाँ यो टोलीलाई पनि ओहो हो त ठिक हो भन्ने लागोस् न, अनि तपाईँ कति महत्त्वपूर्ण हुनुहुन्छ त्यसपछि, होइन त? ल भन्नु अलि ठुलो के बुझ्नुभयो, केले गर्दा? ल अब त्यहाँ पनि अझै सोचको विषय मैले हालेकै छैन। सोच आनन्द अब यो धेरै लामो हुन्छ क्या, त्यही भएर मैले आधी घन्टामा केही गर्नै सक्दिनँ, मलाई अघि नै लागिसकेको थिएँ, म आधी घन्टामा केही गर्नै सक्दिनँ भनेर।
त्यही भएर मैले प्रोग्राम नगरेको अहिले भरे बुझ्न।
तपाईँ उठ्नु, तपाईँ उठ्नु ल, किनभने ठुलो स्वर हुन्छ त। तपाईँले के बुझ्नुभयो अहिले,
भएन।
के बुझ्नुभयो?
ए भयो। जस्तो कुनै पनि घटना, मतलब मैले मेरो विचारमा जस्तो हजुरले भनेकोमा मैले आफूले चाहिँ जज गरेँ जस्तो यो भनेर नोटिस गरेको कुरामा चाहिँ कुनै पनि मान्छेले जस्तो विचार गर्छ जुन कुरा, उसको त्यो पुरा नहुनुमा जस्तो उसले चाहिँ त्यसलाई सान्त्वना दिन सक्नुपर्छ। एउटा त्यो कुरा बुझेँ, जस्तो हो म असफलता पनि हुन सक्छु है भन्ने कुरा चाहिँ उसले विचार गर्नु पर्यो। त्यो भए पछाडि मनोविज्ञान उसले जान्न सक्यो केही हदसम्म होइन, आफूलाई कन्ट्रोल गर्न सक्यो।
काम गर्दा गर्दै।
अनि पछाडि जुन कुरा पुरा हुन सक्दैन, पुरा हुँदैन, अनि जुन कुरा चाहिँ त्यो घटना नहुन पनि सक्छ, त्यो कुराको चाहिँ उसले कल्पना गर्छ, मतलब सोच विचार गर्छ। यसले चाहिँ उसलाई त्यही भन्नुभयो नि अघि भर्खरै, माइग्रेन, डिप्रेसन यस्तो खालको त्यस्तो खालको लक्षणमा पुर्याउँछ।
ओके, बस्नु।
यति नै।
तपाईँ भन्नु त, तपाईँलाई कस्तो भइरहेछ प्रोग्राम?
अहिले मैले भन्दाखेरि धेर सरले अहिलेको यो सरसर्ती मैले यहाँको सारांश भन्नुपर्दा धेरै सुखी हुनु पनि समस्या।